दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेका छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा बेपत्ता भएका 16 जना फेला परेको प्रसंग। सिन्धुलीबाट बेपत्ता भएका हायु परिवार सकुशल कास्कीमा भेटिएको छ। कास्कीको पोखरा महानगरपालिका 30 गोगनगौडा स्थित स्थानीयको घरमा 16 जना भेटिएका हुन्। चन्द्र भण्डारीको घरमा 4 जना र सोमनाथ पौडेलको घरमा बाँकी 12 जना भेटिएको कास्की प्रहरीले जनाएको छ। कास्कीका एसपी श्यामबाबु ओलियाका अनुसार स्वेच्छाले नै आफूहरू गाउँ छाडेर हिँडेको बताएका छन्। आफ्नो गाउँ मन नपरेको र त्यहाँ धेरै बिरामी भएकाले अर्को ठाउँ बस्न घर छाडेको उनीहरूले बताएका छन्। एसपी ओलियाले भने आफूहरू ज्यामी काम गर्ने भन्दै काम खोज्दै उनीहरू स्थानीयको घरमा पुगेको बुझिएको छ। सिन्धुलीबाटै इभी गाडी रिजर्भ गरी उनीहरू कास्की पुगेको सोधपुछमा खुलेको छ। मोबाइल समेत स्विच अफ गरेकाले घटना शङ्कास्पद बनेको थियो। आयु परिवार आर्थिक रूपमा समस्यामा समेत रहेको स्थानीयहरूले बताएका छन्। गाउँमा धेरै बिरामी परेकाले यहाँ फर्कन उनीहरूले इच्छा देखाएका छैनन्। त्यस्तै नेकपा एमाले अन्तरपार्टी निर्देशन जारी गरी पूर्व राष्ट्रपति बिद्या देबी भण्डारीका बारेमा पार्टीभित्र थप छलफल र बहस नगर्न मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। गत 6-7 साउनमा सम्पन्न भएको केन्द्रीय कमिटी बैठकको निर्णय समेत संलग्न गरेर आइतबार साँझ जारी आपनी 12 मार्फत पूर्व राष्ट्रपति भण्डारीका बारेमा थप छलफल नगर्न एमाले निर्देशन दिएको छ। पछिल्लो समयमा सम्माननीय पूर्व राष्ट्रपतिको नाममा पार्टी एकतालाई कमजोर बनाउने गरी सुरु भएको बहस र विवादलाई केन्द्रीय कमिटिको 9 बैठकले उपयुक्त निर्णय गरी समाधान गरेको बताइएको छ। अब उक्त विषयमा थप छलफल र बहस गरेर सम्माननीय पूर्व राष्ट्रपतिको गौरव, प्रतिष्ठा र सम्मानमा आँच आउने काम कसैले पनि गर्नु हुँदैन आपनीमा भनिएको छ। त्यस्तै अर्को समाचार, नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइन्छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुको साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका प्राध्यापक देवमणि भट्टराईले जानकारी दिएका छन्। नागपूजाको प्रचलन वैदिक कालदेखि सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीको लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको छ। त्यस्तै अर्को समाचार, भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीलाई समेत आम माफी दिने गरी कानुन ल्याइँदैछ। यो सम्बन्धी प्रसङ्ग। भ्रष्टाचार, यातना, जबरजस्ती करनी, हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने ओसार पसार वा कारोबार जस्ता 11 प्रकारका जघन्य अपराधका कसुरमा आम माफी दिन नमिल्ने कानुनी व्यवस्था छ। तर सरकारले यस्ता अपराधमा दोषी ठहर भएका व्यक्तिलाई आम माफी दिन कानुनबाटै उक्त सूची र प्रावधान नै हटाएर संशोधन सहितको विधेयक संसदमा पेश गर्ने तयारी थालेको छ। 8 वर्ष अघि मुलुकी अपराध संहिता जारी भएको फौजदारी कार्यविधि संहिता 2074 को दफा 159मा भएको आममाफी मिनाह सम्बन्धी प्रावधानमा रहेको आममाफी हुन नसक्ने 11 अपराध कसुरको नकारात्मक सूचीलाई नै हटाएर कानुन मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदा 2 साउनमा मन्त्री परिषदमा पेश भएको थियो। हाल मन्त्री परिषदको विधेयक समितिमा पुगेको छ। दर्शकवृन्द, भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखनका अपराधीहरूलाई समेत आममाफी दिने गरी कानुन ल्याइँदैछ। यस विषयमा तपाईहरूको विचार के छ? तपाईहरू यसबारेमा के भन्न चाहनुहुन्छ? सबैजनाले कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, एक वर्षमै थपियो 2 खर्ब 31 अर्ब सार्वजनिक ऋण। गत आर्थिक वर्ष 2081-82 मा 2 खर्ब 31 अर्ब 8 करोड रुपैयाँ सार्वजनिक ऋण थपिएको छ। यो सँगै कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब रुपैयाँ पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जानकारी दिएको छ। 2081 असारसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 38 अर्ब 48 करोड रुपैयाँ रहेको थियो। यो अवधिमा नेपाली मुद्राको विनिमय दरको तुलनामा अमेरिकी डलरको भाव आकाशिँदा सार्वजनिक ऋणमा अतिरिक्त थप भार परेको हो। पछिल्ला महिनामा अमेरिकी डलर निरन्तर उकालो लागिरहेको र अन्य विदेशी मुद्राको भाव पनि बढेकाले हरेक महिना सार्वजनिक ऋणको थप दायित्व बढिरहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गत असार महिनाको प्रतिवेदनमा देखाएको छ। एक वर्षमै 2 खर्ब 31 अर्ब सार्वजनिक ऋण थपिएको छ। यो गएको सालको हो र यो 2083मा के कति आउँछ त्यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ। त्यस्तै नर्स निमिषा प्रियाको मृत्युदण्डको प्रसङ्ग। यमनले भारतीय नर्स निमिषा प्रियाको मृत्युदण्ड रद्द गरेको छ। यमनको राजधानी सारामा भएको उच्च स्तरीय बैठकमा यो निर्णय गरिएको हो। भारतीय सञ्चार माध्यम दैनिक भास्करका अनुसार भारतीय ग्रान्ड मुफ्ती कन्थापुरम एपी अबु बकर मुसलियारको कार्यालयले सोमबार राति अबेर यो जानकारी दिएको छ। यद्यपि यो कुरा अनुसन्धान गरिरहेका विदेश मन्त्रालयका अधिकारीहरूले पुष्टि गरेका छैनन्। जुन 2018मा एक यमनी नागरिकको हत्या गरेको अभियोगमा दोषी ठहर गरिएको थियो। उनलाई जुलाई 16मा मृत्युदण्ड दिने भनिएको थियो, तर त्यसअघि जुलाई 15मा निमिषाको सजाय अस्थायी रूपमा स्थगन गरिएको थियो। त्यस्तै माइकल चन्दले निर्देशन गर्ने फिल्म राम नाम सत्यमा अहिलेका चर्चित कन्टेन्ट क्रिएटर आयुष सिंह ठकुरीले अभिनय गर्ने पक्का पक्की भएको छ। यो उनको डेब्यू फिल्म हुनेछ। निर्देशक चन्द र निर्माता उपेन्द्र शाहीले ठकुरीसँग कागजी सम्झौता गरेका छन्। फिल्मी साइन गरेपछि आयुषले मिडियासँग भने, मलाई थुप्रै फिल्मको अफर आइरहेको छ, तर मैले राम नाम सत्यको कथा सुनेपछि डेब्यू गर्ने निर्णय गरेको हुँ। यो फिल्मको कथा र आफ्नो भूमिका सशक्त रहेकोले उनले काम गर्न इच्छा देखाएको बताएका छन्। यो फिल्मको लागि उनले केही महिनादेखि मेहनत गरिरहेका छन्। निर्देशक चन्दले यसबारे भने, आयुष र हामी बीच काम गर्ने सहमति भएसँगै हामीले उनलाई एक्सनको तालिम पनि दिइरहेका छौँ। अब उनले अभिनयको कोर्स पनि सुरु गर्नेछन्। उनले फिल्मको लागि निकै मेहनत गरिरहेका छन्। चलचित्रमा नायकद्वय विराज भट्ट, सुशील श्रेष्ठ, नायिकाद्वय दिव्या रायमाझी, सुपुष्पा भट्ट, कलाकारहरू अर्पण थापा, सुनिल थापा, दिनेश डिसी, रवि गिरी लगायतका कलाकारहरू यसअघि नै फाइनल भइसकेका छन्। उपमहासचिव जनार्दन शर्माले पार्टीमा निरङ्कुशता हाबी भएको भन्दै हालै दिएको अभिव्यक्तिले नेकपा माओवादी केन्द्रभित्र खैलाबैला उत्पन्न गरेको छ। शर्माको अभिव्यक्ति अक्षम्य खालको भएको भन्दै सो पार्टीका नेताहरूले अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डलाई कठोर कदम चाल्न सुझाव दिएका छन्। माओवादीका नेताहरू अनुसार शर्माले पार्टीलाई क्षति पुग्ने गरी बोलेकाले यसलाई सामान्य नठान्न उनीहरूले प्रचण्डलाई आग्रह गरेका छन्। साउनको 6 गते 57औं पुष्पलाल स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै शर्माले कम्युनिस्ट पार्टीहरू नोकरशाही केन्द्रीयतामा परिणत भइसकेकोले समीक्षा गर्ने बेला भएको बताएका थिए। आज कम्युनिस्ट पार्टीभित्र प्रश्न सुन्न नेतृत्व तयार हुँदैन। जनताले प्रश्न गर्छ, हामीलाई कान थुनेर बस्न भनिन्छ। यस्तो प्रवृत्ति विकास हुँदा हामी जनवादी केन्द्रीयताको कुरा गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो, शर्माले भनेका थिए। यही विषयलाई लिएर अहिले माओवादीभित्र पनि खैलाबैला सुरु भएको छ। साउन सुरु भएसँगै मासुको व्यापार आधाले घटेको छ। कलङ्कीमा 20 वर्षदेखि मासु व्यवसाय गर्दै आएका सन्दीप महर्जन भन्छन्, अन्य बेला दैनिक 150वटा कुखुरा बेचिन्थ्यो, अहिले त 80वटा पनि बिक्दैन। सोमबार त झन्झन कम। महर्जन 20 वर्षदेखि कुखुरा र खसी दुवैको मासु व्यापार गर्दै आएका छन्। उनका अनुसार अघिल्लो साउनमा पनि व्यापार घट्ने गर्थ्यो, तर यसपालि झनै सुस्ताएको छ। साउन महिनामा पवित्र महिना जस्तो मानिन्छ। व्रत बस्नेहरू धेरै हुन्छन्। माछा मासु खानै छाड्ने परिपाटी छ, त्यसैले पसल सुनसान देखिन्छ। उनी भन्छन्, कलङ्कीमै रहेका अर्का व्यापारी देव राणाले पनि उस्तै गुनासो गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको तुर्कमेनिस्तान भ्रमणलाई मन्त्री परिषदले स्वीकृति दिएको छ। सोमबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले आगामी साउनको 18 गतेदेखि 23 गतेसम्मको लागि प्रधानमन्त्री ओलीको भ्रमण अनुमोदन गरेको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तानको आभाजा भन्ने ठाउँमा जाँदैछन्। तनहुँको बन्दीपुर गाउँपालिका 4 विमल नगरमा सोमबार साँझ खसेको सुक्खा पहिरोले राजमार्ग अवरुद्ध बनेको छ। सडकको बीच भागमा ठूला ढुङ्गा खसेको कारण राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरो पन्छाएर हटाएर राजमार्ग सञ्चालनको प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक अशोक थापाले हामीलाई बताएका छन्। त्यस्तै रौतहटको इशनाथ नगरपालिकाले नागपञ्चमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको नगरपालिकाको प्रमुख स्तरीय निर्णय अनुसार 13 गते मंगलबार नागपञ्चमीको दिन बिदा दिने निर्णय भएको हो। नगरपालिकाको कार्यालयले आज एक सूचना जारी गरी लेखेको छ, कार्यालय मातहतका सबै संस्था, शिक्षण संस्थाहरू समेत स्थानीय सार्वजनिक बिदा दिएको बेहोरा जानकारीको लागि सबैमा अनुरोध छ। यसबाट सेवाग्राहीमा पर्न गएको असुविधाप्रति नगरपालिका क्षमा प्रार्थी छ। नागपञ्चमीको दिन तपाईहरूको ठाउँमा बिदा छ कि छैन जानकारी गराउन नछुटाउनुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले पार्टी नेतृत्व विरुद्ध व्यक्तिगत आरोप र लाञ्छना लगाउने प्रवृत्ति स्वीकार्य नभएको चेतावनी दिएका छन्। माओवादी केन्द्रकै पदाधिकारी उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्ड विरुद्ध गम्भीर प्रकृतिको आरोप लगाउनुभयो। यो विषयमा पार्टीले नयाँ खालको केही निर्णय गर्छ त भन्ने प्रश्नमा उनले यस्तो चेतावनी दिएका हुन्। यो विषयमा पार्टीको अब बस्ने स्थायी कमिटिको बैठकमा गम्भीर छलफल हुने र एउटा निर्णयमा पुग्ने पनि उनको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले साउनको 15 गते विश्वासको मत लिने भएका छन्। साउनको 15 गते बिहिबार 5 बजे बस्ने प्रदेश सभा बैठकमा उनले विश्वासको मत लिने तयारी रहेको छ। नागरिक उन्मुक्ति पार्टीले असारको तेस्रो साता सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। नाउपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। सरकारमा सहभागी दल बाहिरिएपछि सरकार प्रमुखले विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। चिनिया पक्षले भारी वर्षा हुने सूचना दिएपछि रसुवामा उच्च सतर्कता अपनाइएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले सोमबार सूचना जारी गरेर नदीको आसपास रहने स्थानीयलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभाग र चिनिया पक्षबाट समेत आगामी केही दिन यस क्षेत्रमा भारी वर्षाको कारण नदीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरिएको छ। सूचना अनुसार रसुवा जिल्ला भई बहने भोटेकोशी नदी, त्रिशुली नदी, लाङटाङ खोला, चिलिमे खोला र यस जिल्लामा अवस्थित अन्य नदी खोला आसपासका क्षेत्रमा जोखिम देखिन्छ। भारी वर्षाको कारण विद्युतको जोखिम हुन सक्ने भएकाले आवश्यक पूर्व तयारी र सावधानीको लागि सूचना आएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवप्रसाद अधिकारीले बताएका छन्। त्यस्तै एलन मस्कको न्युरोटेक्नोलोजी कम्पनी न्युरालिङ्क अहिलेसम्मकै महत्वाकांक्षी योजनामा काम गरिरहेको खुलेको छ। न्युरालिङ्कले जन्मजात आँखा नदेख्नेहरूलाई पनि देख्न सक्ने बनाउने परियोजनामा काम गरिरहेको सार्वजनिक भएको छ। ब्लाइन्ड साइट नामक यो उपकरणले अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडिएबाट ब्रेक थ्रु डिभाइसको मान्यता पाइसकेको जानकारी पनि हामीलाई मिलेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। आइतबार बिहान पोखरेल निवासमा भएको 2 घण्टा लामो भेटघाटमा विप्लवको कृषि फर्म, कम्युनिस्ट आन्दोलन लगायतका विषयमा छलफल भएको थियो। महासचिव पोखरेललाई भेट्न विप्लव आइतबार बिहानै 9 बजे शङ्कर पोखरेलको निवास पुगेका थिए। आफ्नो निवासमा विप्लवलाई स्वागत गर्दै पोखरेलले सुरुमै विप्लवको कृषि फर्मको प्रशंसा गरेका थिए। पोखरेलको भनाइ अनुसार भेटमा सहभागी एमाले अन्तर्राष्ट्रिय विभाग सदस्य गोपाल खनालले भने कमरेडको खेती प्रणालीले देशभर राम्रो सन्देश गइरहेको छ।